हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियो एन्ड भ्लग्समा, विनिता अधिकारी युट्युब च्यानलमा। अनि I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ म यहाँ छतदेखि भिडियो लिइराखेको छु, हेर्नु होला। यो चाहिँ हाम्रो छत है। म चाहिँ चुरा लगाएर रेडी भइसकेको छु। आज चाहिँ साउनको पहिलो सोमबार हो नि त साथीहरू, त्यही भएर म चाहिँ मन्दिर जानलाई रेडी भइसकेँ। म चाहिँ यहाँ फुल टिप्न आएको थिएँ माथि छतमा। छतमा चाहिँ फुल छ है साथीहरू। म चाहिँ फुल टिप्न आएको। हाम्रो बुटोलको नजारा पनि देखाउँछु है त हजुरहरूलाई, हेर्न सक्नुहुन्छ हजुरहरूले। बिहान बिहानै कति आनन्द पिसको मौसम छ कि। यो चाहिँ टुलिप होटेल हो है साथीहरू, एकदमै राम्रो छ यहाँबाट हेर्नुको लागि। हाम्रो बुटोल, यहाँबाट माथि चाहिँ हाम्रो बुटोल पर्छ है साथीहरू। एकदमै राम्रो छ कि बिहानैको मौसममा कति राम्रो छ यताको नजारा, हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँबाट हाम्रो हाइवे छ है साथीहरू। म कस्तो देखिएको साथीहरू भनिदिनु होला। आज चाहिँ म फर्स्ट टाइम छतमा आएर भिडियो बनाउँदैछु नि त। अनि मन्दिर जानको लागि रेडी भएर भिडियो बनाउँदैछु साथीहरू। अब चाहिँ म मन्दिर जान्छु अनि उहीँ भेटौँला है त। ओके साथीहरू। साथीहरू, मैले चाहिँ यहाँ बत्ती काट्दैछु है, मन्दिरमा गएर बाल्नको लागि बत्ती नै सकेको रहेछ कि, त्यही भएर म यहाँ चाहिँ छिटो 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 बत्ती काटेर मन्दिर जानुपर्ने छ नि त, अनि छिटो गएर आउँछु भनेर। आज सोमबार, साउनको सोमबार, पहिलो सोमबार हो नि त, एकदमै भिडभाड हुन्छ क्या मन्दिरमा चाहिँ, पालो नै पाइन्न, लाइन धेरै कुर्नुपर्ने हुन्छ, त्यही भएर छिटो छिटो गर्दैछु मैले चाहिँ। म चाहिँ हिजै काट्छु भनेको भुलेछु कि बत्ती काट्न। अचेल चाहिँ म लाइभ बस्दाखेरि म त्यति साह्रो भिडियो बनाउनै भ्याउँदिनँ नि त, अनि काम पनि बिर्सिदिइरहेछु कि, त्यही भएर छिटो छिटो मैले बत्ती काटेँ। अनि त्यसपछि घरमा पनि पूजा गरेर, मेरो चाहिँ सानो चिटिक्कको मन्दिर छ हेर्नु साथीहरू, घरमै म चाहिँ छिटो पूजा गर्छु अनि त्यसपछि चाहिँ मन्दिरमा गएर गर्छु भनेर घरमै पूजा गर्न लागेँ साथीहरू। म चाहिँ पूजा गर्दैछु, हेर्दै गर्नु होला है त। घरमै पूजा गरेर अनि त्यसपछि म मन्दिर जान्छु। मन्दिरमा चाहिँ त्यसपछि मैले बाबुलाई पनि उठाउँछु कि छिटो छिटो पूजा गरेर बाबुलाई पनि लैजान्छु भनेर। अनि म चाहिँ छिटो पूजा गरेँ हाम्रो घरको मन्दिरमा। त्यसपछि म बाबुलाई उठाउन गएँ। म र बाबु। हेलो बाबु, गुड मर्निङ। हेलो भन न साथीहरूलाई। नमस्ते भन न। हामी कहाँ जान लागेको छौँ? हामी चाहिँ मन्दिर जान रेडी भइसक्यौँ। अब आमा छोरा भएर पारामा मन्दिर जान्छ न। गएर पूजा गरेर आउने छौँ। गएर भेटौँ है त साथीहरू। के गर्ने? तिमी जान्छौ कि नै? मन्दिर जाने कि नजाने? झन् मसित बिहान बिहानै उठेर बाबु पनि रेडी भइसक्नु है मन्दिर जानको लागि, होइन? नमस्ते गर्दा नि त एकचोटि। हात दुईवटा हात जोडेर के। साथीहरू, मैले चाहिँ यहाँ स्कुटी निकाल्न आएको त, मैले बाबुले चाहिँ उता मजाले भिडियो बनाउँदै रहेछ क्या मेरो। मम्मी यो भिडियो पनि राख्नु है भन्दै थियो, अनि मैले यो भिडियो पनि राखिदिएको के। अनि त्यसपछि मैले चाहिँ स्कुटी निकाल्छु बाहिर। हाम्रो चाहिँ एकदमै अप्ठ्यारो छ कि स्कुटी निकाल्ने ठाउँ चाहिँ। यस्तो अगाडि हाइवे नै छ, अगाडि हाइवे नै त बाटो छ, अनि ठ्याक्कै बाटोमै निकाल्न पर्छ। यस्तो ओह्रालो छ कि निकाल्ने ठाउँ एकदमै अप्ठ्यारो छ। मैले चाहिँ त्यहाँबाट स्कुटी निकाल्छु अब। त्यसपछि हामी मन्दिर जानको लागि रेडी भइसकेको थियौँ कि। रेडी भएर म स्कुटी निकाल्दैछु। यति अप्ठ्यारो छ है हाम्रो स्कुटी निकाल्ने ठाउँ, हेर्न सक्नुहुन्छ हजुरहरूले, साह्रै नै अप्ठ्यारो छ। म चाहिँ स्कुटी निकालेर हामी चाहिँ अब मन्दिर जानको लागि आमा छोरा रेडी भयौँ साथीहरू। त्यसपछि हामी चाहिँ लाग्यौँ मन्दिरतिर। अझै मैले स्कुटी निकालेर भ्याएको रहन्छु साथीहरू। त्यसपछि बाबुको बाबालाई भिडियो खिचिदिनु न भनेको, हेर्नु साथीहरू, आधा टाउको खिचिदिनु भएछ भिडियोमा। के खिचिदिनु भयो साथीहरू। हामी चाहिँ मन्दिरमा पुगिसक्यौँ। त्यसपछि चाहिँ मैले त्यहाँको रियल साउन्ड राख्न पाइनँ साथीहरू, एकदमै गीत बजिराखेको थियो कि भगवान्को गीत। अनि मैले चाहिँ बिस्तारै पालै पालो पूजा गर्दै गएँ। यो भिडियो चाहिँ मेरो छोराले खिचिदिएको भिडियो हेर्नु साथीहरू, टाउको काटेको छ, त्यही पनि सबैजनाले हेरिदिनु होला है। बिचरा बाबुले त्यही भए पनि खिचिदिएको है मेरो भिडियो। म चाहिँ पूजा गर्दैछु साथीहरू। अनि हाम्रो चाहिँ म जाँदाखेरि त्यति साह्रो भिड थिएन मन्दिरमा, म गइसकेपछि चाहिँ एकदमै भिडभाड भएको थियो। म अलि छिटो गएको थिएँ आज चाहिँ।
छिट्टै उठेर छिटो गरेर म मन्दिर छिटो गएछु जस्तो भइरहेको थियो क्या, एकदमै छिटो गएछु, एकदमै राम्रो गरेछु है मैले। त्यसपछि चाहिँ मैले घरमा बालेर काटेको थिएँ मैले कपासको बत्ती काटेको, म बत्ती जलाइदिन लागेँ। त्यहाँ चाहिँ म चाहिँ बत्ती जलाउँदैछु, मेरो बाबुले भिडियो खिचिरहेको छ हेर्नु नि साथीहरू, यस्तो हल्लाइरहेछ बिचरा बाबुले, त्यही पनि खिचिदिएको भन्नु पऱ्यो है। म चाहिँ बाबु तिमीले पनि पूजा गर अब भनेकोमा बाबुले चाहिँ पूजा गर्दैछिन्। कसरी पूजा गरिछन् हेर्नु है बाबुले चाहिँ। तलबाट गर भनेको त मजाले नमस्ते गरेर ढोक दिन्छन् हेर्नु है, अब ढोक दिइरहेको छन्। यो चाहिँ हाम्रो मन्दिर हो, आज गएको शिवालय मन्दिर हो। यो चाहिँ हाम्रो ड्राइभर टोलबाट अलि भित्र पर्छ, स्काइलाइन स्कुलतिर। यहाँ पनि म फर्स्ट टाइम गएको मन्दिरमा यहाँ चाहिँ है। म त्योभन्दा अगाडि यो मन्दिरमा पूजा गर्न गएको थिएन। मन्दिरमा चाहिँ हामी पूजा गर्न गयौँ, पूजा गऱ्यौँ, सबैजना आउँदै हुनुहुन्थ्यो पालै पालो।
म चाहिँ मन्दिर गएर पनि आइसकेँ साथीहरू। आएर पनि म लाइभ बसेर पनि भ्याएर यो चाहिँ भिडियो इन्डिङ गर्नको लागि भिडियो बनाएको मैले। हजुरहरूलाई धेरै धेरै धन्यवाद, मलाई यति साथ सपोर्ट माया दिएर यति छिटो यति छिटो मैले च्यानल खोलेको धेरै पनि भएको छैन, यति धेरै साथीहरूले मलाई माया गरिदिनु भएको छ। हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कति छिटो मेरो 1K पुग्नुभयो, हाम्रो 1K फ्यामिलीलाई धेरै धेरै माया साथ सपोर्ट म पनि दिनेछु, हजुरहरू पनि मलाई माया सपोर्ट साथ सपोर्ट दिँदै जानुहोला अनि मलाई अगाडि पनि बढाइदिनु होला। मेरो वाच टाइम चाहिँ पुगेको छैन साथीहरू, वाच टाइम पुग्नलाई एकदमै हेल्प गरिदिनु होला। म पनि हजुरहरूलाई सब्सक्राइबर बढाउन एकदमै हेल्प गरिदिन्छु है साथीहरू। मेरो लाइभ चाहिँ बिहानको 10:30 बजीदेखि 12:30 बजीसम्म आउँछ अनि साँझको चाहिँ 8:30 बजीदेखि 10:30 बजीसम्म आउँछ साथीहरू। हजुरहरू पनि मेरो लाइभमा आएर हजुरहरूको सब्सक्राइबर बढाउन चाहनुहुन्छ भने प्लिज मेरो लाइभमा हजुरहरूलाई एकदमै स्वागत छ, सबैजना आउनुहोला, मलाई यस्तै साथ सपोर्ट माया दिइराख्नु होला भन्न चाहन्छु साथीहरू। अनि आजको भ्लग मेरो आजको भिडियो चाहिँ कस्तो भयो गएर कमेन्ट पनि गरिदिनु होला, लाइक गरिदिनु होला। मेरो भिडियो चाहिँ एकदमै फुल वाच गरिदिनु है साथीहरू। मेरो वाच टाइम पुगेको छैन। आजलाई चाहिँ बाई बाई, म फेरि नेक्स्ट भिडियो लिएर आउनेछु। ओके।